So welcome and welcome back to my YouTube channel. So guys, म सरिता स्याङतन। आज चाहिँ तामाङहरूको चाहिँ विशेष दिन हो क्या, सोनाम ल्होसार थियो। अन्त हामी चाहिँ रेडी भइसकेको छौँ माथि जानलाई, गुम्बामा जानलाई होइन। यहाँ दुईजना पनि छ अगाडि, भाग्यो लुक्यो। अन्त मलाई चाहिँ कस्तो देखाएछ कमेन्ट गर्नु है त।
मलाई नि गाइज होइन, हामी चाहिँ अरे हाम्रो छोर्देनमा जान लागेको।
सरी। सो गाइज, मैले बिरालो पनि भेटेको छ क्या। यहाँ हेर्नु न गाइज, बिरालो। यसलाई चाहिँ लगाइदिउँ क्या बिरालो।
हाम्रो चाहिँ के भन्छ, हाम्रो गाउँमा छोर्देनमा पूजा होइन, पूजा हुँदैछ के।
छोर्देनको पूजा। छट, यसले मेरो लुगा सबै कचक कुचुक पारिदिन्छ नि।
हाम्रो गाउँ हो कि गाइज यो चाहिँ। यस्तो छ नि।
यस्तो गरेर त्यसलाई त्यसको लुगामा चाहिँ लागेछ क्या।
हामी चाहिँ यहाँबाट माथि हामी नमोबुद्धपट्टि जाने।
मियाउ मियाउ, यसलाई चाहिँ राख्नु पर्यो भुइँमा। लु हिँड।
होइन गाइज हो, यो चाहिँ हाम्रो माइली दिदी होइन, यो चाहिँ खै हो नि त, म चाहिँ साइली है, म साइली, यो जेठी हो क्या। जेठी चाहिँ जेठी हामीभन्दा पनि सानो छ।
म जेठी सानो त हो नि।
यो चाहिँ माइली के, माइली सबसे ठुलो देख्छ यो।
सबभन्दा माइली चाहिँ सबभन्दा ठुलो छ कि। हेर्नु न म गाइज, योभन्दा त म कति सानो।
तेरो र मेरो लेभल मिल्दैन भाइ।
लेभल मिल्दैन अरे गाइज हाम्रो।
यहाँ प्रेजी के। हामी चाहिँ अब पुग्न आँट्यो छोर्देनमा। त्यहाँ चाहिँ यस्तो राम्रो डेकोरेसन गरेको छ कि।
सो गाइज, देखाउने छु हामीले अहिले।
Bye bye. मेरो हात दुख्छ कि यसरी हिँड्यो भने। यो चाहिँ यस्तो लजाउँछ कि यो।
लजावती के, त्यो चाहिँ लजावती।
अयो गाइज, मेरो हात दुख्यो कि। यो हाम्रो भाउजूको घर, भाउजू। यो हाम्रो माथिको हो क्या।
खै बिरालो।
हामी पुग्यो पुग्यो है हामी गाइज।
खै पुगेको, अझै बाँकी छ पुग्न।
अब 5 मिनटमा, 2 मिनट, 2-3 मिनटमा पुग्छ हामी। यो हाम्रो गाउँ त होइन, हाम्रै गाउँ भनौँ न। आयो हात दुख्यो। कुखुराहरू गाइज अगाडि अगाडि, हाम्रो अगाडि अगाडि कुखुराहरू छ यस्तो स्वागत गर्नलाई।
सन्जितालाई स्वागत गर्न बस्यो कुखुरा चाहिँ।
के बस्छ हाम्रो, के बस्छ?
सेप्सलजी।
हाम्रो ठुलो मामी गाउँको सबसे ठुलो एजमै पुग्यो गाइज। अब हामी
मेरो कपालले कस्तो भएको, सिक सिक बाँड्नु पर्छ के हो।
उहिले हामी हाम्रो छोर्देनमा पुग्यो है। अब यहाँ चाहिँ हाम्रो बाबा मम्मी दिदी सबैजना हुनुहुन्छ। औ माथि नजाने, औ जाने, औ भने नजाने।
मलाई त लाज लाग्यो। ओइ मेरो जुत्ता यार।
आयो ओ गाइज हो, यहाँ हो, यस्तो राम्रो, भित्रबाट यस्तो राम्रो छ कि यस्तो पूजा चलिरहेको छ कि हाम्रो यहाँ। यो हाम्रो चाहिँ होइन छोर्देन हो, सबसे ठुलो तामाङको हुन्छ त, तामाङको। गाइज यो
यहाँ त पूजा लादो।
यो चाहिँ गेट है गाइज। यो हाम्रो मन्दिर, ठुलो मन्दिर यताको सामने। ओ माइकमा भन्दा रहेछ बाजे, त्यो के भन्छ लामा भन्छ, लामा। गाइज यो चाहिँ होइन, यो हाम्रो छोर्देन हो कि। यो चाहिँ हाम्रो होइन, यहाँभित्र बुद्ध भगवान छ, बुद्ध। एकदम राम्रो छ।
यहाँ चाहिँ होइन फोटो खिच्ने कार्यक्रम चलिरहेको छ है। फोटो खिच्ने कार्यक्रम चलिरहेको छ है। हेर्नु नि यहाँ, यसलाई फोटो खिच्नु पर्ने अरे क्या। हामी फोटो खिच्न आँटेको है गाइज। ऊ यहाँ हो हाम्रो बहिनीहरू, यहाँ छ बहिनी, यहाँ छ, यहाँ छ। सबैजना तामाङ ड्रेस लगाएर छ, हामी मात्र छ्या।
हामी पनि कहाँ चाहिँ लगाएको छ र?
हामी चाहिँ छैन कि, हामी दुईजना मात्र छैन।
नजिकबाट खिच न, यो माथि आओस् न, आउँछै आउँदैन।
सो गाइस, यो चाहिँ मेरो बहिनीहरू हो कि। सो क्युटी क्युटी। ऊ यहाँ फोटोग्राफर चाहिँ यहाँ छ। सो यस्तो छ कि। सन्चिला तिला बा। स्वान यहाँ गुड गर न आङीलाई। आमा नगर्ने। हेर्नु न गाइस, सब टिम टिम मिलेर बसिरहेको कि। ठुलो मम्मी।
तिमीले चाङ मुलाएनौ?
मुला। सो गाइस, यो चाहिँ मेरो बहिनी हो क्या, तामाङ ड्रेसको ग्रुप। यहाँ हेर्नु, टिकटक बनाउँदैछ यहाँ चाहिँ। मम्मी, बहिनी, बहिनी। टिकटक स्टारहरू।
के गरौँ? आमा छोरी हो त तपाईँहरू? खै होइन जस्तो छ है। यहाँ खाने पानी चाहिँ कहाँ रहेछ?
लो मम्मी।
ऊ यहाँ छ, ऊ सानीमा। त्यो खाने मिल्छ?
इटु आम्दैन, आम्गेन ना उजुरु। फोटो खिच्नु दिरम।
आम्गेन फोटो।
ब्रान्डेड मल नि के छु एकदम।
सो गाइस, यो चाहिँ हाम्रो ठुलो मम्मी हो, अनि उताको चाहिँ मेरो मम्मी हो। सो अब हामी चाहिँ फोटो खिच्ने। गुड गुड गर्नु न, खोइ गुड, यस्तो गुड गर्नु न। सो गाइस, अब फोटो खिच्ने है त हामी चाहिँ। सो गाइस, यहाँ चाहिँ बत्ती बाल्न बत्ती हाल्दैछ क्या उताबाट।
हाम्रो अनुयायी घर बिग्रिएको छ हाम्रो। ठोकर बिदबर ठोकर र सोचेर गयो ठोक्राउनु।
सो गाइस, म नि यसो हाल्नु पऱ्यो कि अलिकति यस्तो।
पहिले आपा आमा ज्योज्यो आले आसे नानी भिसी आमा कोलाका जम्मै पाङ्गो दाजु तिनी बेला मम्मी, ड्याडी, अङ्कल, आन्टी। पहिले गिनी, सोङ्गी, नाडु भिसी पाङ्गो दाजु पहिले
चङ्गेन, चुरुम जगे आछ्यो नि रामुला। तजी, तजी, चङ्गेन ओते मुला ताल।
सबै बिर्स्यो, चैत वैशाख भन्यो, अहिले त्यो पनि बिर्सेर जनवरी, फेब्रुअरी, मार्च भन्यो। अनि हाम्रो
लाइन पुरन बाटो। 108 मुला।
नाना, मार्छाबाट दोहोरो नाना।
मम तोर्सीबाट दोदोबा हाइ जम्मन मार्छ।
तोर्सी दो बराबर चाहिँ अबडा ललका या रोलगा मनी।
मजम लादा तोर्सेन।
या त रोलगा।
दो जम लादम तोर्सेन दो
खान बर्छ मालुम नाङ बर्छ
नाङ बर्छ ते इन तोरबन लावै। तब तोरबाट दो दोल के नाना चोरङ बर्छ।
नाना दो दो या।
दो गए दो त मै दोष गेन दो। मङ छोड्दैन नि तोरबाट चाहिँ मना मलो। चु नाङ बर्छ दादा या
दो बाबा।
दो गल दरे।
तो हान बोल हान हिंदी बोल।
चलो उधर आयो मी जाउँछ।
यो चाहिँ मेरो बहिनी क्या, फेरि पनि मैले देखाएँ। पोज देऊ न त ल। मम्मी,
तिक
भिडियो चाहिँ ब्लग सोचेँ मलाई।
दाइमा कोर्मी जा कसल च्यु याखरी मरे चाहिँ मुइ छ भने हाल्दिन होइन।
बिना नेलमा मुइ
चाहिँ मार मुइ छ भने कसल च्यु कोइ पसा चाहिँ नि झागर।
मिनी
पति मनाइला बिन मम्मी।
पति लौ झागर पर्सी मा नन कि उधर के दोइस पर्ने।
राम्रो बनाइदेऊ ल।
हाइ, आसिगा।
भइसक्यो के? हामी त बत्ती बाल्ने हो। आउन, एक राउन्ड घुम ल। अगाडिबाट बनाइदेऊ। मेरो कपाल चाहिँ आगोले डढ्यो भने।
हाम्रो चाहिँ
पोल्यो।
तपाईँ यो सबै
आमा बहिनी हेर्नु न।
उताबाट जाऊ, उता गेट। उयो नजिक जाऊ ल, उता बाजे।
ङाला क्वानी
प्रिन्सिका, हाँस न, हाँस न। ल, यस्तो।
ङाला क्वानी मेदाइ।
बिके नाङसली ऊ पुतली। सो गाइस, यसमा चाहिँ सो आफ्नो आफ्नो अब बितेको मान्छेहरूको नाम लेखेर पनि हाल्दो रहेछ क्या। सो हेर्नु न, यहाँनिर चाहिँ हाम्रो भाइको पनि छ कि, हाम्रो भाइ अनि हाम्रो आन्टी। यहाँनिर बिके भने चाहिँ हाम्रो भाइ छ, अनि यता चाहिँ हाम्रो ठुलो मम्मी, अनि पुतली भने चाहिँ हाम्रो मम हो कि।
अनि उजुलम थे ममज्याङमा भिजालम।
थेन मलम हो तेरो पुतली भित्र।
बिमाया भिजाल।
हाई।
काले काले भिजाल, काले भिजाल।
हाई।
तामाङ भाषा के बोल्नुहुन्छ भनेको मान्छे पनि तराईको तिर्चुल धोती लाएर बस्ने वेशभूषा। आबो थोर्सम रुई थोर्ला, आमो थोर्सम गिई थोर्ला भन्ने दर्शन सकिएपछि हामी के हुन्छ? रोङमा हुन्छ, रोङमाबाट नोङमा हुन्छ है।
गाइस, म चाहिँ आइसकेको छु घरमा, हिँड्न लागेको छु। सो यस्तो छ। गएँ ल, अल्छी लाग्यो मलाई यहाँ, कपालले गर्दा मलाई झ्याउ भयो कि। सो यस्तो हेर्नु नि, यस्तो छ क्या। यो जुत्ताले पनि साह्रै दुःख दियो क्या, कस्तो अन्त पोल्यो क्या, पत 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 पोलिरहेको छ कि। अब चाहिँ घर जाने हो। अनि सो गाइस, अघि तामाङ ड्रेस लगाएको मान्छेहरू त फेरि पाए टी सर्टमा आएछ। म अब घरमै जानु नआउने। सो गाइस, म घरतिर लागिसकेको छु है। सो मलाई चाहिँ अब घरमा पनि जानु पऱ्यो क्या, अनि अब म घरतिर जाँदैछु। यस्तो माथि बस्दा बस्दै अब माथि नि अब पूजामा त अब लगभग सकिन लागिसकेको छ। सो अब घरमा पनि जानुपर्ने हुन्छ। सो म चाहिँ घरमा हिँडेको है, अब घर चाहिँ तल पुग्नुपर्छ। अन्त म चाहिँ हिँडेको। मेरो यो कपाल हेर्नु न गाइस, यो कपालले गर्दाखेरि मलाई लास्टै झ्याउ भयो क्या। अन्त अब घर जानु पर्यो गाइज, यस्तै छ जिन्दगी। सो गाइज, आजको भ्लगमा चाहिँ सो अब हाम्रो चाहिँ पूजाको देखाएको छु मैले। सो राम्रो भए पनि नराम्रो भए पनि हेरिदिनु होला है। अब सो गाइज, मेरो च्यानलमा चाहिँ जो जसले सब्सक्राइब गरेको छैन त्यो सब्सक्राइब पनि गर्नु। सो गाइज, यो भिडियो मन परेमा लाइक कमेन्ट पनि गरिदिनु है त। सो गाइज, आजको भ्लग चाहिँ म उतै घरमै गएर इन्ड गर्नु पर्ला जस्तो छ, किनभने अब मलाई यहाँ बाटोमा हिँड्दाखेरि अलि गाह्रो गाह्रो भइरहेछ हिँड्न पनि। सो अन्त यो जुत्ताले पनि लास्टै गाह्रो भएको छ कि, यस्तो भएको छ क्या, यस्तो हिँड्न पनि यस्तो गाह्रो गाह्रो भइरहेछ। सो आजको भ्लग चाहिँ म घरमा गएर इन्ड गरौँला गाइजहरू होइन। सो आज चाहिँ धेरै रमाइलो भयो, हाम्रो चाहिँ छोर्देनमा पूजा थियो। सो रमाइलो भयो, फोटोसोटो पनि खिचियो मम्मीहरूसँग अनि आन्टी ठुलो मम्मीहरूसँग बहिनीहरूसँग फोटो पनि खिचिएको छ।
सो गाइज, म त्यो फोटो भ्लगमा हाल्ने छु दुई तिनवटा। अनि मलाई चाहिँ एकदम रमाइलो भयो, किनभने अब आफ्नो गाउँघरमा छोर्तेनमा पूजा हुँदाखेरि त रमाइलो नै भइहाल्छ नि होइन। तर भए पनि मलाई चाहिँ अति नै रमाइलो भयो कि आज, धेरै रमाइलो भयो गाइज मलाई चाहिँ। सो गाइज, यस्तो छ यहाँ चाहिँ साग। सो गाइज, म चाहिँ लगभग घरतिर पनि पुग्न लागिसकेको छु है। सो अब घरमा गएर खाजासाजा खाएर अनि त्यतै भ्लग इन गर्छु। सो मेरो कपाल हेर्नु न गाइज, यस्तो धेरै नै गाह्रो भएको छ कपालले गर्दा। सो गाइज, अहिले भेटौँला है त। सो गाइज, म चाहिँ घरमा नै आइपुगिसकेको छु है। सो अब चाहिँ म नि घरमा आइपुगेको थियो। अनि मैले यहाँ बिरालो देखेँ क्या, मैले बिहान देखाएको थियो यो बिरालो, अनि अहिले यहाँ रहेछ क्या। कस्तो राम्रो लाग्छ क्या मलाई यो बिरालो चाहिँ। सो गाइज, आजको भ्लग चाहिँ यति नै होइन। सो राम्रो भए पनि नराम्रो भए पनि अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धन्यवाद। अब भोलिको दिनमा योभन्दा नि राम्रो भ्लग बनाउन पाऊँ होइन। सो आजलाई चाहिँ यति नै भयो। अब Happy Sonam Lhosar all my friends and अब मेरो दाजुभाइ दिदीबहिनी अल सबैलाई चाहिँ ह्याप्पी सोनाम ल्होसार। सो गाइज, आजलाई चाहिँ यति नै। सो भोलि भेटौँला है त। So bye bye guys.